कुरा लीला सर, जस्तो तपाईँहरूको पार्टी सभापतिले के भन्नुभएको छ भने पत्रकार हाम्रो हुँदैन, राइट हो नि होइन? पत्रकार हाम्रो पार्टीको हुनुहुँदैन भन्नुभएको छ नि होइन? संस्कृति पार्टीले पत्रकार हाम्रो हुँदैन भन्नुभएको छ, तर त्यही संस्कृति पार्टीभित्रका केही कर्मचारी साथीहरूलाई चाहिँ संस्कृति पार्टी र हर्क साम्पाङलाई जय जयकार गर्दाखेरि चाहिँ भगवान बनाएर चाहिँ रिपोर्टिङ गर्दा, भिडियो गर्दा चाहिँ त्यो पत्रकार सही हुने पत्रकार हुने। हर्क साम्पाङको विषयमा केही कुराहरू नराम्रो कुरा यदि लेखेमा त्यो पत्रकार नभएर पत्रकार युट्युबर हुने, त्यस्तो खालको संस्कार चाहिँ कसरी जन्म्यो के सर त्यहाँ?
यो गलत हो सर। यस्तो छ, यो एकछिन ल, यो विषय म अलिकति उ गर्छु होइन। जस्तै राष्ट्रको आज म अलिकति हुन त साथीभाइहरूले मलाई पनि गाली गर्लान्, गर्नुहोस्, धन्यवाद छ। केपी शर्मा ओली राष्ट्रको कतिचोटि प्रधानमन्त्री भयो, ल जतिसुकै खराब भए पनि, तर केपी शर्मा ओलीलाई तपाईँको चाहिँ मरेको लासदेखि लिएर कालो झन्डादेखि लिएर केसम्म गरे होइन, आन्दोलनको क्रममा शेरबहादुर देउवालाई केसम्म गरे, प्रचण्डलाई केसम्म गरे होइन, हामीले हेरिरहेका छौँ नि।
हो।
तर उहाँहरूले कुनै पनि दिन तपाईँको चाहिँ गलत तरिकाले कुनै पत्रकारलाई तोकेर, कुनै व्यक्तिलाई तोकेर, कुनै संस्थालाई तोकेर उहाँहरूले त्यस्तो गर्नुभयो त आजसम्म गर्नु भएन होला नि त। एउटा कुरो के भन्छ, राजनीतिक क्षेत्रमा सबै चिज राम्रै राम्रो हुँदैन सर। सब 100% राम्रो कसैले गरेको हुँदैन। आमाको पेटबाट जन्मिएको बच्चा पनि 100% सग्लो भएर आएको हुँदैन सर। 100% सग्लो भएर आएको हुन्थ्यो भनेदेखि यी हातका औँला बराबरी रहन्थे क्या सर। एउटा कुरो यो बुझ्नुपर्छ, हामी राजनीति गर्ने व्यक्तिले र राजनीति संस्कार चाहिँ व्यवस्थापन गर्ने व्यक्तिले एउटा कुरो राम्रो भन्दाखेरि चाहिँ सबै चिज राम्रो, गलतलाई पनि राम्रो, राम्रोलाई पनि राम्रो, नराम्रोलाई पनि नराम्रो, त्यो होइन सर। पत्रकार भइसकेपछि राम्रो कुरा पनि तपाईँले बाहिर ल्याउनुपर्छ, नराम्रो कुरा पनि बाहिर ल्याउनुपर्छ। राम्रो कुरालाई सम्मान गर्नु सक्नुपर्छ, नराम्रो कुराको जवाफदेहिता हुन सक्नुपर्छ। यो चाहिँ पत्रकार हो। फेरि यहाँ सुन्नु, तपाईँले आज मेरो रूप रङ मात्रै खिच्ने चाहिँ पत्रकार, तपाईँ प्रश्न गर्नुहोस्, तपाईँको परिवार कति छन्, छोराछोरी कति छन्, यो घर बनाउने पैसा कहाँबाट आयो, यो कसरी गर्दै हुन्छ, तपाईँको घर खर्च कसरी चलेको छ, रात दिन कुदिराख्नु भएको छ, ल्याउनुहोस् विषय बाहिर, के फरक पर्दैन। तर जय जयकार लीला बुढाथोकी राम्रो, ओहो मिडिया कति राम्रो। अनि तपाईँले एउटा चाहिँ मैले समाजमा एउटा गल्ती गरिसकेपछि त्यो गल्तीको विषय तपाईँले सोद्धा चाहिँ तपाईँलाई मैले ढुङ्गा हान्नुपर्ने, प्रहार गर्नुपर्ने, तपाईँलाई मैले लात्ताले हान्नुपर्ने, मुड्कीले हान्नुपर्ने। हेर्नुहोस्, त्यस्ता मुड्की, त्यस्ता लाठा, त्यस्ता ढुङ्गा मुढा नि सर, पत्रकारले चाहेको खण्डमा मिनेटमा जमिन पनि भाँसिन्छन् सर। आज तपाईँको विश्व, आज तपाईँको नेपालमा 10 वर्ष जनयुद्धलाई ध्वस्त गर्ने पनि पत्रकार हो नि फेरि। र नेपालमा 10 वर्ष जनयुद्धको छ्यास्यास्ती बनाउने पनि पत्रकार हो फेरि। यो कुरा बुझ्नुपर्छ। कहाँ सम्झौता भयो, कहाँ समझदारी भयो, कहाँ गोली लाग्दैछ, कहाँ भिडन्त हुँदैछ, कहाँ आज चाहिँ कतिवटा बम पड्किँदैछन्, कहाँ कतिवटा बन्दुक पड्किँदैछन्, त्यो ठाउँमा कति क्षेत्रमा कति आर्मी पुलिस छन्, कति जनताको भिड छ, त्यो सूचना सम्प्रेषण कसले गरेको हो? नेताले गरेको हो कि पत्रकारले गरेको हो? कहिले पनि शीर्षकमा हुँदैन, केही चिज पनि शीर्षकमा हुँदैन। शीर्षकको चिज म मान्दिनँ। राष्ट्रको चौथो अङ्ग भन्ने पत्रकारलाई सम्मान गर्ने शीर्षकमा, अनि सामान्य चिज आयो भन्दैमा त्यही पत्रकारलाई चाहिँ हामीले चाहिँ लाठी मुङ्ग्री गर्ने समस्या ठुलो कुरो होइन।
जस्तो लीला सर, अहिले तपाईँ बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, कतिजनालाई थाहा छैन, सामाजिक सञ्जालबाट तपाईँले पोस्टहरू गरिरहनु भएको छ, कमै मात्रालाई थाहा छ, तर देश विदेशबाट कतिजनाले सोधिरहनु भएको छ।
हजुर,
र अहिले धरान सत्रकै स्थानीय बासिन्दाहरूले अबको 84को स्थानीय तहमा चुनाव हुँदै गर्दाखेरि चाहिँ लीला बुढाथोकी चाहिँ आउँदो वडाध्यक्ष हो भनेर दाबी गरिरहनु भएको छ।
हो।
यो पक्का पक्की तपाईँलाई कस्तो लाग्छ? यो वडाध्यक्ष खानु लायकको सम्झिनुहुन्छ या सम्झिनुहुन्न तपाईँ?
म त आफूले आफूलाई सम्झिन्न हौ। के अब हामीसँग अब मसँग के त्यो त्यति साह्रो वडा अध्यक्ष नि सम्हाल्न सक्ने खालको के छ र, हैसियत के नि छ र? पैसा चाहियो। अर्को कुरा चाहिँ अलि दुई चारजना अगाडि पछाडि अब ठुल्ठुला चाहिँ भएका मान्छेहरू अगाडि पछाडि हिँड्ने मान्छेहरू चाहियो, पैसा चाहिँ बरर बसा के अरे बस्ती बस्तीमा चाहिँ बर्साउन सक्नु पर्यो पैसा, होइन? अब ज्ञान मात्रै भएर, बुद्धि मात्रै भएर, लेखपढ मात्रै भएर, भिजन मात्रै भएर अब यो चिजहरू चल्छ, यो चाहिँ हामीले त्यो जिम्मेदारी पाइन्छ भन्ने ग्यारेन्टी चाहिँ नेपालको शासन सत्तामा ग्यारेन्टी छैन। अब देश विदेशबाट जनताहरूले त्यस्तो खालको कमेन्टहरू गर्नुभएको छ, त्यस्तो माग गर्नुभएको छ र यहाँको जनताहरूले पनि त्यो जिम्मेदारी लिइदिनु भयो भने ठिकै छ।
भनेपछि
जनताको लागि सेवा सुविधा दिनको लागि हामी तयारी बन्नुपर्छ।
जनताले चुनेमा लीला बुढाथोकी 84मा वडा अध्यक्ष हुन तयार, जनताले चुनेमा।
जनताले चुन्नु पर्यो, जनताले भन्नु पर्यो, चुन्नु पर्यो। तर मेरो चाहिँ अहिले त्यो त त्यतातर्फ मेरो कुनै पनि योजना छैन सर। अहिलेसम्म मेरो वडा अध्यक्षको पनि छैन, कुनै पनि त्यस्तो छैन। भरिसकेपछि अब आफू नउठ्ने अरूलाई पनि सहयोग गरौँ भन्ने मेरो भावना हो सर। राम्रो मान्छे भनेको मान्ने मान्छे भएको खण्डमा हामीले साथ सहयोग गर्नुपर्छ भन्ने नै मेरो भनाइ हो। यसमा मेरो कुनै पनि यसमा रोकटोक पनि रहँदैन र हस्तक्षेप पनि रहँदैन।
लीला सर, अहिले तपाईँहरूको पार्टीको नाम श्रम संस्कृति पार्टी होइन, तर कतिजनाले के भन्नुहुन्छ भने कस्ता खालका टिका टिप्पणीहरू बजारमा आइरहेछ भने पार्टीको नाम श्रम संस्कृति पार्टी, तर त्यही पार्टीभित्रका कार्यकर्ताहरू चाहिँ संस्कार बेगरको छ भन्ने पनि आउँछ क्या।
संस्कृति हो। हो,
तर तपाईँलाई के लाग्छ, यो संस्कृति पार्टीको अनुसार त्यहाँका कार्यकर्ताहरू चाहिँ संस्कारविहीन हो?
होइन, यो कुराहरू एकदम एकदम पोइन्टली कुरा गर्नुभयो प्रज्वल सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ एउटा युवा व्यक्ति जो एउटा चाहिँ आज यो चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जाल अथवा चाहिँ पत्रकार क्षेत्रमा, पत्रकारिता क्षेत्रमा तपाईँको सङ्घर्ष एकदम गहिरो रहेको मैले पनि महसुस गरेको छु। एकदम महत्त्वपूर्ण पोइन्ट तपाईँले म ठाउँ चाहिँ उत्तर लिन खोज्दै हुनुहुन्छ प्रश्न राखेर। यो अहिले पछिल्लो चरणमा जुन खालका चिजहरू श्रम संस्कृति पार्टीभित्र केही व्यक्तिहरूको चाहिँ त्यस्तो खालको देखिएको छ रूप रङ, त्यसलाई चाहिँ सत्य तथ्य के हो, कहाँ के हो, श्रद्धेय पार्टी अध्यक्षज्यूले त्यस्ता व्यक्तिहरूलाई तुरुन्तसँगले दायाँ बायाँ नगरिकन तुरुन्तसँगले निलम्बन गर्नुपर्छ, प्रमाणित गरेर। यदि उहाँहरूलाई सुझाव दिने हो, दोहोरिनु भएन। यदि दोहोरिएको खण्डमा मैले पनि त्यस्तो गर्दैछु भने मलाई पनि निकाल्नुपर्छ। एउटा कुरो के हुन्छ भनेदेखि आज श्रम संस्कृति पार्टी यो श्रमको साथसाथै संस्कार बोकेको पार्टी हो र श्रमको संस्कार बसाउनको लागि नेपालमा यो पार्टीले लामो समयदेखि सङ्घर्ष गरेर आउनुभएका हर्क साम्पाङज्यूकै कारणले गर्दाखेरि आज हामी यो श्रम संस्कृति पार्टीको नाम लिनको लागि आज हामी खुल्ला हृदयले हरेक ठाउँमा तयारी भइरहेका छौँ भनेदेखि हर्क साम्पाङकै कारणले गर्दाखेरि आज हामी देश विदेश स्वदेशमा पूर्व पश्चिम उत्तर दक्षिण नेपालमा रहेका नेपाली नागरिक धरान लगायत विभिन्न क्षेत्र ठाउँमा हामी आज हर्क साम्पाङकै कारणले गर्दाखेरि चाहिँ आज यो क्षेत्रमा काम गर्ने एउटा अवसर पाएका छौँ।
हो।
तर यहाँ चाहिँ के भइदियो भनेदेखि हामीले जुन काम गर्ने एउटा अवसर त पायौँ पायौँ, त्यहाँभित्र चाहिँ तपाईँको षड्यन्त्रकारीको भूमिका सहित स्वार्थ छ कि जस्तो चाहिँ आज सामाजिक सञ्जालमा देखिएको छ र धेरैजना व्यक्तिहरूले भनिसक्नु भएको छ।
हो।
म तपाईँलाई झुट बोल्दिनँ, अस्तिको दिन मात्रै 5-6 जना पत्रकार हाम्रो चाहिँ सामाजिक सञ्चार मिडियाका सञ्चारकर्मीजीहरू आउनुभएको थियो, मैले अन्तर्वार्ता दिइनँ। ठ्याक्क तपाईँले भनेको प्रश्न म ठाउँ उहाँहरूले जोड्नु भएको थियो छलफलको क्रममा।
हो।
तर श्रम संस्कृति पार्टीमा किन यस्तो खालको विषयहरू आइरहेको छ, किन यो विषयले चाहिँ आज चाहिँ छलाङ मार्ने हो कि भन्ने खालको हामीलाई डर त्रास छ। हामी एउटा सङ्घर्षको लागि अगाडि बढिरहेका छौँ। सङ्घर्ष गर्नको लागि, परिवर्तन गर्नको लागि, यो राष्ट्र र जनताको हकहितमा काम गर्नको लागि हाम्रो सङ्घर्ष हो। र श्रम गरेर केही परिवर्तन ल्याउनुपर्छ भन्ने हाम्रो एउटा चाहिँ उद्देश्य हो। त्यो उद्देश्यमा लाग्नुको साटो केही व्यक्तिहरू चाहिँ र केही चाहिँ हाम्रो चाहिँ यो श्रम संस्कृति पार्टीभित्रका केही चाहिँ मानिसहरू चाहिँ मानवहरू चाहिँ अलिकति चाहिँ स्वार्थतिर लिप्त भएर तहस नहस गराउने हो कि भन्ने खालको यहाँनिर त्रास धेरै छ।
भनेपछि संस्कृति पार्टीभित्रै संस्कृति पार्टीलाई हाइज्याक गरेर संस्कृति पार्टीको बदनाम गर्न खोजिएका छन्,
हो बदनाम गर्न खोजेको कि भन्ने कुरो त्रास चाहिँ मलाई धेरै छ, मलाई आशंका चाहिँ धेरै छ।
आशंका
यहाँ मलाई गाली कसैले गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ। म त फेरि सिधा कुरो, म त दायाँ बायाँ कुरो म जान्दिनँ पनि। हिजो पार्टीदेखि नै म दायाँ बायाँ कुरो नजान्ने मान्छे पनि हो। पार्टीमा हुँदाखेरि पनि मलाई पटक पटक हाम्रो चाहिँ अहिले चाहिँ के अरे निवर्तमान वडा अध्यक्ष सूर्यबहादुर भट्टराई मनोज सरले पनि मलाई भन्नुहुन्थ्यो, लीलाजी तपाईँलाई सम्झाउनको लागि कुन वकिल पठाउँ भन्नुहुन्थ्यो उहाँले मलाई। म सङ्घर्ष गरेर हिँड्ने मान्छे हो। म यहाँ मलाई लोभ पनि छैन, लालच पनि केही पनि छैन, किनभने कुनै कुनै बेला हाम्रो पर्थ्यो क्या, तर पर्छ, नपर्ने होइन, सकारात्मक तरिकाले पर्छ, विषयगत हिसाबले पर्छ, तर पनि म अलिकति बुझ्दैन थिएँ कुरा।
हो।
तर एउटा कुरो के हो छ भनेदेखि हाम्रो हिजोको, मैले अलिकति यो विषय पहिलेको विगत जोडेँ, फेरि यसमा अन्यथा नहोस्, किनभनेदेखि हरेक पार्टीमा रहेका राम्रा मान्छेहरूलाई राम्रो भन्नु पनि पर्छ। यो मेरो आग्रह हो। काङ्ग्रेस, एमाले, जसपा अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अथवा चाहिँ अहिले बनेको जुन एउटा अहिलेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी छ, त्यसमा रहेका राम्रा व्यक्तिहरूलाई चाहिँ राम्रो हो भन्न पनि सक्नुपर्छ हामीले। खराबलाई चाहिँ खराब भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ। आफ्नै पार्टीभित्र रहेका व्यक्तिहरूलाई चाहिँ खराबलाई खराब, राम्रोलाई राम्रो भन्नु पनि पर्छ। तर यो नहोस्, जुन आवाज आज मिडियाहरूले उठाउन सुरु गर्नुभएको छ, तपाईँ जस्तो व्यक्तिले आवाज उठाउन सुरु गर्नुभएको छ भनेदेखि छलफल हुन थालेका छन्, ठाउँ ठाउँमा छलफल हुन थालेका छन्। यो आवाज त्यो छलफल गलतमा साबित होस्, प्रमाणित नहोस् भन्न चाहन्छु म चाहिँ।
अर्को कुरा के छ भने लीला सर, जतिजना पुराना हुनुहुन्छ, पुरानाबाट पहिलादेखि नै जो जसले सघाउँदै आउनुभएका छ, निवर्तमान मेयर हर्क साम्पाङलाई सघाउँदै आउनु भएको छ, अहिले बिच बिचमा जोडिने केही व्यक्तिहरूले चाहिँ पुरानालाई बाइपास गर्दै संस्कृति पार्टीलाई बदनाम गरिएको भन्ने पनि आशंका आछ। अर्को कुरा यो चाहिँ कसरी आयो भन्ने आकलन कसरी गरिएका छन् जनताले भने, जुन तपाईँहरूकै पार्टी सभापति हुनुहुन्छ, तपाईँहरूको पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँले जो व्यक्ति संस्कृति पार्टीमा आउँदै हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, उहाँका पृष्ठभूमि नथाहा पाइकन सबैलाई संस्कृति पार्टीमा welcome छ भनेर उहाँले स्वागत गर्नुभएको कारणले पनि हो। कतिपय चाहिँ अनभिज्ञहरू जसलाई चाहिँ राष्ट्रिय राजनीतिको पृष्ठभूमि थाहा नभएका व्यक्तिहरूलाई ल्याएर चाहिँ यो भण्डाफोर गर्न खोजिएका छन् जस्तो पनि आशंका गर्छ नि, के लाग्छ यो सत्य हो?
यो म अलिकति जवाफ दिँदै थिएँ। जस्तै तपाईँले सञ्चारकर्मी माथि गरिएका विभेदहरू, दुर्व्यवहार, विभेद पनि भन्नु, विभेद भनेर धेरै ठाउँमा आइरहेको छ यो विषयहरू, र धेरैजना साथीभाइहरूले मलाई फोन गरेर गाली पनि गर्नुभएको छ।
दुर्व्यवहार हो।
यो कुरा मैले महसुस गर्नुपर्छ, मैले ग्रहण गर्नुपर्छ। र एउटा कुरो, अर्को कुरो तपाईँको चाहिँ जुन लिखित रूपमा अथवा मौखिक रूपमा जुनसुकै क्षेत्रबाट, सामाजिक क्षेत्र जुनसुकै क्षेत्रबाट भए पनि गाली गर्ने जुन प्रवृत्ति छ, मैले पटक पटक भनेको, कसैलाई गाली गरेर तह लगाउँछु भन्नु हुँदैन है। कसैलाई गाली गरेर चाहिँ हामी चाहिँ ठुलो मान्छे पनि बनिँदैन है। हाम्रो नैतिकता, हाम्रो चाहिँ तपाईँको चाहिँ विवेक, हाम्रो बुद्धि, हाम्रो शक्ति, हाम्रो काम गर्ने क्षमता, हाम्रो कार्यशैली र हाम्रो सङ्घर्षमाथि भोलिको दिनमा गएर त्यही व्यक्तिले प्रश्न गर्यो भने हामीसँग जवाफ के रहन्छ है साथीभाइ? हो, अर्कालाई गाली गर्दैमा चाहिँ भोलि त्यो व्यक्तिले चाहिँ गाली गर्दै गर्दाखेरि त्यही प्रश्न चाहिँ हामीमाथि थुपारिदियो भनेदेखि हामीले समाजको अगाडि जवाफ दिने शब्द रहन्छ रहँदैन।
गाली गर्न चाहिँ
विचार गर्नुहोस् भनेर मैले पटक पटक भनेको। तर यसरी अर्कालाई गाली गरेर ठुलो मान्छे हुन्छु भन्नु चाहिँ यो बेकारको कुराहरू हो। यो चाहिँ तपाईँको बालुवाको लड्डु बनाएर सपनामा खान्छु भने जस्तै हो।
बालुवाको महल बनाउँछु भने जस्तै हो।
बालुवाको लड्डु बनाएर लड्डु छ नि, लड्डु बनाएर खाने र बालुवाको महल बनाएर त्यो महलभित्र बस्छु, आइएसी गर्छु भने जस्तै हो। एउटा कुरो त्यो भयो। र कसैले कसैलाई गाली नगरौँ भन्न चाहन्छु म। श्रम संस्कृति पार्टीका जे जति व्यक्तिहरू, साथीभाइहरू, शुभचिन्तकजीहरू हुनुहुन्छ, कसैलाई गाली नगर्नुहोस्। तपाईँको दुश्मनै होस्, तपाईँलाई आएर कुटेकै होस्, तपाईँलाई आएर चाहिँ अलिकति काटेकै होस्, सही दिएर हिँडिदिनुहोस्। तपाईँ राजनीति गर्ने हो, तपाईँ समाज क्षेत्रमा चाहिँ सामाजिक अभियन्ता भएर अगाडि बढ्ने हो, तपाईँले राष्ट्र र जनताको हकहितमा काम गर्ने हो र गरिब दुखी जनताको चाहिँ पीडा बोकेर हिँड्ने हो र त्यो पीडालाई चाहिँ सम्बन्धित ठाउँमा लगेर छलफल गराएर चाहिँ न्याय दिलाउने हो भनेदेखि तपाईँ गाली नगर्नुहोस्। यदि तपाईँको राजनीति स्वार्थमा छ, तपाईँहरूको राजनीति स्वार्थमा छ, क्षणिक हो, तपाईँहरूले चाहिँ क्षणिक मात्रै चाहिँ राजनीति गर्ने हो भने जे पनि गर्नुहोस्, होइन लङ लास्टिङ चाहिँ राजनीति गर्ने हो भने कसैलाई गाली नगर्नुहोस् भन्न चाहन्छु म। यो गालीको विषय। अर्को कुरो म तपाईँको प्रश्न रोक्छु, एकछिन वेट गरिदिनु होला। अर्को कुरो, मिडियामाथि जुन खालको प्रहार गरियो यो गलत छ। मिडियामाथि गरिएका यस्ता खालका व्यवहारले कहिल्यै पनि कोही पनि माथि पुग्दैन। आज मैले मेरो फेसबुक, मेरो व्यक्तिगत फेसबुकबाट पनि म काहीँ लाइभ गर्दैछु, कसैको लाइभ गर्दैछु भने पनि मलाई तँ तर म गर्नु मिल्दैन। लीला सर, तपाईँले फेसबुकबाट लाइभ नगरिदिनुहोस् है प्लिज भन्नुपर्छ। तपाईँको मिडियालाई हामीले अन्याय अत्याचार गरेर, मिडियालाई चाहिँ जे पायो त्यही गरेर, धाक धम्की लगाएर, मिडियालाई प्रहार गरेर, मिडियालाई चाहिँ तपाईँको चाहिँ एक खालको चाहिँ मुर्की लात्ती देखाएर हामी कस्तो खालको संस्कारको राजनीति गर्छौँ।
जस्तो
एउटा कुरो त्यो। अर्को कुरो, हिजोको दिनमा गएर त्यो मिडियाले पढ्दाखेरि होस् नपढ्दाखेरि होस्, त्यो मिडियाले केही न केही भूमिका निर्वाह गरेको छ क्या, केही न केही भूमिका निर्वाह गरेको छ। उसले गलतै लेखोस् न त। यहाँ सुन्नुहोस् एउटा कुरो, आज तपाईँले लीला बुढाथोकी ठग हो, खराब हो, त्यो चाहिँ कालो बजारी गर्ने व्यक्ति हो, चोर हो, डाका हो, चाहिँ माओवादी कालदेखि चाहिँ लुटेर चाहिँ घर बनाएको भनेर तपाईँ लेखिदिनुहोस्, केही फरक पर्दैन। किन फरक पर्दैन भनेदेखि म सत्य छु भनेदेखि नि तपाईँले लेख्ने बित्तिकै अर्को मिडिया आउनुहुन्छ नि त, के हो फलानु मिडियामा यस्तो थियो भनेर भन्छ, ठिकै छ उहाँ मिडियालाई लिएर आउनुहोस्। किनभने तपाईँलाई चाहिँ के हतियारै तपाईँ खुकुरी नै तपाईँ अर्जाप्नुपर्छ, मैले कट्टी नै अर्जाप्नुपर्छ, मैले दुई चारजना मान्छेहरू लगाएर के कुट्नै लगाउनुपर्छ मैले, त्यो होइन सर, त्यो गर्नु हुँदैन, यो गलत हो, यो गलत हो। हामी किन भनेदेखि म पटक पटक भन्दैछु, लिच्छवी कालदेखि नै अहिलेसम्मको राजनीति संस्कार गलत छ सर। नेपालको राजनीति संस्कार गलत छ। किन गलत छ भनेदेखि हामी अध्ययन गरेका छैनौँ, राजनीति के हो भनेर बुझेका छैनौँ। हामी खुट्टानी गरेको होइन मैले, राजनीति के हो भनेर म तपाईँलाई नाम दिन्छु, गएर सोध्नुहोस् राजनीति भनेको के हो भनेर त्यो व्यक्तिले बुझेको छ कि छैन।
भनेपछि लीलाजी, संस्कृति पार्टीभित्रै केही कार्यकर्ताहरूलाई छानबिन गर्ने हो भने त संस्कृति पार्टीको सबै कार्यकर्ता सकिने रहेछ।
हो होइन, सकियोस् न त, नयाँ तयारी गर्नुपर्छ, सकियोस् न त। यहाँ सुन्नु, गलतलाई राख्नुपर्छ सर। यहाँ सुन्नु, घरभित्र चोर राख्नुपर्छ भन्ने काहीँ पनि छैन नि सर।
भनेपछि संस्कृति पार्टीभित्र गलत गरेर बस्नेलाई तपाईँको पार्टी सभापतिले अझै पनि कारवाही गर्न सकेन,
होइन, घरभित्र कारवाही गर्नुपर्छ।
सक्यो कि सकेन? यो कारवाही नगर्नु तपाईँको पार्टी सभापतिको गल्ती हो के लाग्छ?
होइन, यहाँ सुन्नुहोस्, त्यो छानबिन गरेर कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ। कारवाही गरेको सामाजिक सञ्जालमा आउनुपर्छ, कारवाही गर्नुपर्छ सुरुदेखि नै।
तपाईँको पार्टी सभापतिले छानबिन गरे कि गरेन त?
अब त्यो चाहिँ केन्द्रीय होइन,
हिजो अस्ति भर्खरै अब सञ्चारकर्मीमाथि दुर्व्यवहार भयो
केन्द्रीय स्तरको व्यक्तिहरूलाई थाहा होला, म नगर स्तर थाहा छैन, सामाजिक सञ्जाल दिनैपछि हेर्छु त्यो विषय आउँछ कि भनेर आएको छैन। तर माग हामी नगरले पनि राख्नुपर्छ होला, मलाई यो शङ्का लाग्दैछ। म हेर्नु, म धेरै ठाउँमा अटाउन नसक्ने मान्छे हो नि, फेरि म घर परिवार पनि अटाउन सकेको छैन, मेरो सबै परिवारमा म अटाउन पनि सकेको छुइनँ, मेरो फ्यामिलीमै पनि म अटाउन सकेको छुइनँ। म अहिले तपाईँको चाहिँ अहिले सुनसरी जिल्लाको चाहिँ खप्तडी बुढाथोकीको हाम्रो क्षेत्रीको अहिले सुनसरी जिल्ला कार्य समितिको अध्यक्ष निर्वाचनबाट मनोनित गराएको छ। अब यो बुढाथोकीले केही गर्छ भनेर बुढाथोकीभित्रै तपाईँको चाहिँ तयारी भइसकेको छ उहाँहरूको चालामाला हराउनुको लागि होइन।
तपाईँलाई हराउनुको लागि।
अब यसले यहाँ दबाब हामीलाई चाहिँ पहिलेको जस्तो लचक भएर काम गर्दैन भन्ने आइसकेको छ। नमुना समाजको अध्यक्ष छु, केही काम गर्नलाई तयारी गर्दैछु। एउटा कुरो के हुन्छ भने हामी काम गर्ने भनेर अगाडि बढिसकेपछि नि सर्वै सर्वा गलतहरू मानेर हिँड्नुपर्छ भन्ने कुनै पनि विधान प्रक्रियामा हुँदैन।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म संस्कृति पार्टीका नगर उपाध्यक्ष लीला बुढाथोकी सरको घरमा छु। यहाँ यो घर पनि घर जस्तो लाग्दैन, किनभने उहाँको एउटा अफिसै रहेछ यहाँनिर। आज म उहाँसँग थोरै कुरा गर्नेछु र उहाँ अलिकति स्वास्थ्य अलिकति उहाँको गडबड छ, अलिकति उहाँ स्वास्थ्यमा अलिक हिँडडुल गर्नु सक्नुहुन्न। आज उहाँकै घरमा छु र यति बेला चाहिँ मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ लीला बुढाथोकी सर। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर।
के छ सर, तपाईँ आजभोलि निकै सामाजिक सञ्जालमा देखिनु भएको छैन, धेरैजनाको चासोको विषय छ।
हजुर,
लीला बुढाथोकी कता हराउनु भयो भन्ने पनि छ। तपाईँ अलिकति अशक्त हुनुहुन्छ, आम जनतालाई बताइदिनु पर्यो सर।
यो चाहिँ खास चाहिँ के हो भने म चाहिँ यो एउटा स्कुलको गाडीसँग बाइक ठोकिएको थियो पुस 4 गते। अनि सामान्य म चाहिँ हिँडिराखेको थिएँ, धेर पनि हिँड्दैन थिएँ, थोरै थोरै हिँड्थेँ। यहाँ चाहिँ सुन्निएर यत्रो हुन्थ्यो। अनि यहाँ यो घुँडादेखि लिएर यहाँसम्म चाहिँ कालो भइसकेको थियो, यहाँ यत्रो भएको थियो फुलेर। अनि त्यत्तिकै त्यत्तिकै निको हुन्छ होला भन्दै हिँड्दै गरेँ, लास्टमा गएर चाहिँ धेरै पोल्न थाल्यो। भरे चाहिँ तपाईँको चाहिँ यहाँभित्र चाहिँ इन्फेक्सन भइदिएछ। अनि इन्फेक्सन भएछ, यहाँ अपरेसन गरेको छ अहिले। अनि यहाँ चाहिँ पुवालो बनाएको छ। यो यति मैले अहिले तत्काल यो अपरेसन नगरेको हुन्थ्यो भनेदेखि लगभग यसले चाहिँ अर्कै रूप हड्डीमा गएर चाहिँ अर्कै कीटाणुहरू उत्पादन गर्ने अवस्था भइसकेको छ। त्यसै कारणले डक्टरले म 5 दिन हस्पिटलमा बसेँ। अहिले लगभग लगभग 17-18 दिन चाहिँ 1 मिनट पनि नहिँड्नु भनेको छ मलाई। 1 मिनट पनि 17-18 दिन चाहिँ 1 मिनट नहिँड्नु भनेको छ। यहाँ अपरेसन गरेको छ, यो भित्र इन्फेक्सन भएकोले गर्दाखेरि तपाईँलाई यो घाउ बल्झियो भनेदेखि फेरि खुट्टो तपाईँको जान सक्छ भनेको छ, काट्नुपर्ने अवस्था है।
काट्नुपर्ने अवस्था।
ख्याल ख्यालले यो चाहिँ मेरो आफ्नो हेलचेक्र्याइँले हो, म कसैलाई दोष दिन्न पनि। सुरुमा मैले यो गरेको हुन्थ्यो भनेदेखि यस्तो हुँदैन थियो, तर अलिअलि औषधि खाएँ, त्यत्तिकै हिँड्यो, औषधि खायो हिँड्यो, त्यस्तो भइरहेको। अनि विजयपुर हस्पिटलमा गएको लगभग लगभग 1,25,000 जस्तो लाग्छ भनिसकेपछि 12-13 हजार रुपियाँ जति मैले त्यहाँ खर्च गरेँ, चेक गराएँ, त्यहाँ रिपोर्ट सिपोर्ट सबै गराएँ। अनि 1,25,000 जस्तो खर्च लाग्छ भनिसकेपछि म 2-3 दिन फेरि स्टप बसेँ। फेरि त्यहाँ डकुमेन्टहरू सबै लिएर आएँ, चेक गरेको चिजहरू सबै लिएर आएर घोपा क्याम्प गएँ। घोपा क्याम्पमा गएँ, 2 दिन धाएँ, त्यत्तिकै भित्र चाहिँ गइनँ, त्यत्तिकै बाहिर बाहिर गएँ, के गर्ने के गर्ने पैसा थिएन। अनि सुदर्शन सरलाई फोन गरेँ, सुदर्शन लिम्बूलाई फोन गरेर घोपा क्याम्पमा बोलाएँ। बोलाइसकेपछि अनि बस्यो, चियासिया खाइयो, अनि पाइन्ट लगाएको थिएँ। अनि पाइन्ट उँभो सारेर सुदर्शन सर मेरो अवस्था यस्तो भएको छ, तपाईँले यो चाहिँ यहाँ को को चिनेको छ, चिनेको मान्छे काउन्टर हुँदी औषधि हुँदी सबैतिर भनिदिएर 1-2 महिनाको लागि बाँकी तपाईँले गराइदिनु पऱ्यो, अलिकति पैसा पनि तपाईँले चाहिँ खोजेर त्यहाँ तिर्दिनु पऱ्यो, सामान्य दस्तुरहरू भने। यसरी यसरी टाउको कनाउँदै हुनुहुन्थ्यो। अनि खासै अब हुन हुने रहेछ यहाँ पनि भनेर मन मारेको थिएँ। अनि छुट्यौँ, गफसफ गरेर छुट्यौँ, त्यति केही भएन। फेरि 1 घन्टा पछाडि उहाँलाई फोन गर्नुभयो, लीला सर कता हुनुहुन्छ भन्नुभयो। सर म त घोपा क्याम्पमै छु भने, कहाँ हुनुहुन्छ भने अघि बसेकै ठाउँमा भनेर भने। अनि त्यत्तिकै उहाँले कता कता के के गर्नुभयो, लास्टमा गएर अब 2-3 दिनभित्र चाहिँ अपरेसन हुन्छ है तपाईँको लीला सर, म प्रयास गरिरहेको छु भनेर भन्नुभयो। आज हिसाब कति आएको छ सर भनेर आज हिसाब मागेको, लीला सर त्यो सबै म औषधिहरूको त्यो भित्र सबै म औषधि हिसाबहरू तयारी गर्दैछु, मलाई पनि थाहा छैन, सबै तयारी गरेर म तपाईँलाई हिसाब टोटल दिन्छु भन्नुभएको छ।
लगभग कति जति हिसाब आउला सर?
सर यति चाहिँ मलाई थाहा छैन। अब उतातिर 1,25,000 जस्तो खर्च भनेको यतातिर कति आउँछ, 20-30 हजार आउँछ कि 50-60 हजार आउँछ कि, मैले पनि त्यो एउटा अनुमानित खर्च कति आउँदो रहेछ भनेको उहाँले त्यसरी अनुमानित दिनै चाहनु भएन कि। म एकदम एक्ज्याक्टली गरेर डिस्काउन्ट गराएर सबैतिर डिस्काउन्ट गराएर कति आउँदो रहेछ लीला सर एक्ज्याक्टली म तपाईँलाई दिन्छु भन्नुभयो। आज पनि मैले फोन गराएको थिएँ, मैले दुईचोटि फोन गराएको थिएँ आज।
भनेपछि कतिजनाले पहिला कमेन्टमा भन्नुहुन्थ्यो, तपाईँले पनि कतिचोटि भन्नुभएको छ, लीला बुढाथोकीको दुई तले घर छ, ठुलो घर छ, सम्पत्तिवाला हो र अहिले संसदीय पार्टीमा आनन्दले घुमिरहेछ बिना काम भन्नुहुन्थ्यो नि त।
हो हो,
भनेपछि आवश्यकता पर्दो रहेछ।
अब यस्तो हो सर, यो के छ भने कुरो चाहिँ एकदम सही कुरा निकाल्नु। घर मेरो छ, नभएको होइन, होइन आरोप आउँछ, तर तपाईँको समस्या भन्ने कुरो चाहिँ थाहा पाइँदो रहेछ।
तपाईँले यो खालको आरोप त आउँछ नि त होइन?
म चाहिँ अहिले 3-4 वर्षदेखि मेरो बास घरमा छैन, समाजतिरै छ। अनि यो रात दिन हिँड्ने मान्छेलाई चाहिँ आर्थिकको चाहिँ काहीँ न काहीँ चटारो परिहाल्छ सर, आवश्यकता भइहाल्छ कि पेन्सन हुनु पऱ्यो कि चाहिँ अब ठुलो व्यापार हुनु पऱ्यो। सानो भएको किराना दोकान छ त्यो पनि 10 दिन 15 दिन बन्द हुन्छ। अब श्रमदानमा जाँदाखेरि पनि बन्द, अभियानमा जाँदाखेरि पनि बन्द, श्रीमती उता ज्येष्ठ नागरिक पार्कतिर भएन भने प्रचार प्रसार, म अर्कैतिर है, अनि केटाकेटी स्कुल। अनि त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भन्दाखेरि कि पेन्सनै हुनु पऱ्यो। तर 1-2 वर्ष पछाडिदेखि चाहिँ मलाई पनि अलिक केही सहज हुन्छ कि जस्तो छ। अब छोरोले सहयोग गर्ला भन्ने चाहिँ आश लिएको छु। मैले पनि छोरोलाई पढाउँदैछु बाहिर, बाहिर पढाउँदैछु छोरोलाई।
तपाईँको छोरा बाहिर कुन देश पढ्दै हुनुहुन्छ?
युकेमा छ सर, युकेमा छ। 1-2 वर्षदेखि त टेर्दिनँ होला जस्तो लाग्छ, 2-3 वर्षदेखि छोरोले यसो सहयोग गर्यो भने टेर्दिनँ, टेर्न
भनेपछि युकेबाट छोराले केही सहयोग गर्छ भन्ने आशामा छौँ।
आशा छ, आश छ, आश लिनु पनि पर्छ, किनभने लगानी राम्रै गरेको छु मैले। लगभग अहिलेसम्म ऋण पनि छ मलाई, अहिले 60-65 लाख रुपियाँ ऋण पनि छ। तर त्यही छ, अब बाहिर पढाउनु पऱ्यो, घरमा गर्नु पऱ्यो होइन। तर त्यो ऋण ठुलो विषय होइन, ठुलो कुरा होइन। 60-65 लाख रुपियाँ ऋण खासै ठुलो छैन। तर अहिले तत्कालको लागि चाहिँ मलाई यो समस्या, बाइक फेरि भन्नुहुन्छ भने लगभग 1.25 लाख रुपियाँ लाग्छ बाइक फेरि, चक्कनाचुर भइरहेछ बाइक, उता चकनाचुर भइरहेछ, आफू यतातिर हस्पिटलमा। त्यसले गर्दाखेरि यो समस्या आएको हो। कुनै बेला मान्छेलाई समस्या आउँछ, नआउने होइन, तर यी समस्याहरू झेल्दै हामी अगाडि बढ्नुपर्छ। समस्या ठुलो कुरो होइन।
जस्तो लीला सर, अहिले तपाईँ बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, कतिजनालाई थाहा छैन, सामाजिक सञ्जालबाट तपाईँले पोस्टहरू गरिरहनु भएको छ, कमै मात्रालाई थाहा छ, तर देश विदेशबाट कतिजनाले सोधिरहनु भएको छ र अहिले धरान सत्रकै स्थानीय बासिन्दाहरूले अबको 84को स्थानीय तहमा चुनाव हुँदै गर्दाखेरि चाहिँ लीला बुढाथोकी चाहिँ आउँदो वडाध्यक्ष हो भनेर दाबी गरिरहनु भएको छ।
हजुर, हो।
यो पक्का पक्की तपाईँलाई कस्तो लाग्छ? यो वडाध्यक्ष खानु लायकको सम्झिनुहुन्छ या सम्झिनुहुन्न तपाईँ?
म त आफूले आफूलाई सम्झिन्न हौ। के अब हामीसँग अब मसँग के त्यो त्यति साह्रो वडा अध्यक्ष नि सम्हाल्न सक्ने खालको के छ र, हैसियत के नि छ र? पैसा चाहियो। अर्को कुरा चाहिँ अलि दुई चारजना अगाडि पछाडि अब ठुल्ठुला चाहिँ भएका मान्छेहरू अगाडि पछाडि हिँड्ने मान्छेहरू चाहियो। पैसा चाहिँ बरर बसा के अरे बस्ती बस्तीमा चाहिँ बर्साउन सक्नु पर्यो पैसा होइन। अब ज्ञान मात्रै भएर, बुद्धि मात्रै भएर, लेखपढ मात्रै भएर, भिजन मात्रै भएर अब यो चिजहरू चल्छ, यो चाहिँ हामीले त्यो जिम्मेदारी पाइन्छ भन्ने ग्यारेन्टी चाहिँ नेपालको शासन सत्तामा ग्यारेन्टी छैन। अब देश विदेशबाट जनताहरूले त्यस्तो खालको कमेन्टहरू गर्नुभएको छ, त्यस्तो माग गर्नुभएको छ र यहाँको जनताहरूले पनि त्यो जिम्मेदारी लिइदिनु भयो भने ठिकै छ।
भनेपछि
जनताको लागि सेवा सुविधा दिनको लागि हामी तयारी बन्नुपर्छ।
जनताले चुनेमा लीला बुढाथोकी 84मा वडाध्यक्ष हुन तयार, जनताले चुनेमा।
जनताले चुन्नु पर्यो, जनताले भन्नु पर्यो, चुन्नु पर्यो। तर मेरो चाहिँ अहिले त्यो त त्यतातर्फ मेरो कुनै पनि योजना छैन सर। अहिलेसम्म मेरो वडा अध्यक्षको पनि छैन, कुनै पनि त्यस्तो छैन। भरिसक्छ अब आफू नउठ्ने अरूलाई नै सहयोग गरौँ भन्ने मेरो भावना हो सर। राम्रो मान्छे भनेको मान्ने मान्छे भएको खण्डमा हामीले साथ सहयोग गर्नुपर्छ भन्ने नै मेरो भनाइ हो। यसमा मेरो कुनै पनि यसमा रोकटोक पनि रहँदैन र हस्तक्षेप पनि रहँदैन।
अब जस्तो लीला सर, अहिले तपाईँ त हस्पिटलको बेडबाट भर्खरै मात्रै आइरहनु भएको छ, चुनावी माहौलहरू घुमिरहेका छन्, चुनावी निर्वाचन अब आइसकेका छन्, भोट लगाउने दिन यो नजिकिँदै गर्दाखेरि अहिले सामाजिक सञ्जालमा आजबाट बृहत रूपमा तपाईँहरूले चुनावी प्रचार प्रसार गर्न पाउनुहुँदैछ।
हजुर हजुर हजुर।
तपाईँ एउटा संस्कृति पार्टीको नगर उपाध्यक्ष पनि हो। यो चुनावी माहौल कस्तो लागिरहेछ तपाईँलाई अहिले संस्कृति पार्टीको चाहिँ चुनावी माहौलहरू?
होइन, मलाई आज पनि दुई तिनचोटि बाहिर निस्केँ म। यहाँ कोठामा बसिरहेको पनि दुई तिनचोटि बाहिर गएँ क्या। त्यो हिँडिराखेको मान्छे चाहिँ यसरी बस्दाखेरि चाहिँ म त्यो आतेश हुँदो रहेछ कि।
र
अनि बरु एकछिन जानु पऱ्यो माथितिरतिर जस्तो पनि लाग्यो कि। अनि यहाँबाट ठ्याक्क बाहिर गएको, फेरि यो पोलेर पोलेर दुखेर अनि फेरि फर्केर आएँ। फेरि दुई तिनचोटि आज म बाहिर पनि गएँ। मलाई त यस्तो लागेको छ कि यो चट्टै निको भएदेखि अहिले नि म चाहिँ बरु बस्तीतिर गएर सबैतिर गएर बरु एक्लै बरु माइकै बोकेर भए पनि एउटा चाहिँ प्रचार प्रसारको लागि बरु आज म माइकिङै बरु गर्ने थिएँ जस्तो लागिरहेको छ क्या मलाई। यदि यस्तै रहिरह्यो भने एक दुई दिनदेखि म बरु टेम्पो नि खोजेर भए पनि मेरै उसमा आफ्नै एकजना साथीभाइहरूलाई भनेर, छिमेकीहरूलाई भनेर बरु अन्त जान नसके पनि धरान सत्रको प्रत्येक वडा वडामा चाहिँ बरु टेम्पोमै भित्र बसेर भए पनि म प्रचार प्रसार गर्ने मेरो तयारी छ भित्री आत्माबाट। जसरी भए पनि हामीले यसपालि श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष हर्क साम्पाङज्यूलाई सुनसरी क्षेत्र नम्बर 1बाट हामीले जसरी भए पनि बहुमतले जिताउनुपर्छ। र सुनसरी क्षेत्र नम्बर 1का दाजुभाइ दिदीबहिनी बुवा आमा शुभचिन्तकज्यूहरूलाई पनि अनर्थ नसोचिकन र अन्यथा नसोचिकन कसैको ललाइ फकाइमा नलागिकन हर्क साम्पाङलाई मतदान गरिदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। किनभने अहिले नयाँ युगले जन्माएको व्यक्ति चाहिँ हर्क साम्पाङ हो है। फेरि जसले सुकै जतिसुकै भने पनि जेसुकै भने पनि सामान्य चिजहरू गल्ती हुन्छ सर। हरेक व्यक्तिबाट हरेक तपाईँको आकाशमा लागेको सूर्यको पनि गल्ती हुन्छ क्या सर। त्यो किन गल्ती हुन्छ भनेदेखि मङ्सिर पुसको बेलामा अथवा असार साउनको बेलामा चाहिँ कालो बादलले त्यो सूर्यलाई पनि छेकिदिन्छ क्या सर कुनै बेला। तर दोष चाहिँ कसले लिनु पर्यो भन्दाखेरि सूर्यले लिनु पर्यो क्या। आज पृथ्वीमा घामै लागेन, जाडो भयो अथवा चाहिँ बर्खाको बेलामा पहिरोले हैरान बनायो, घामै लागेन, दोष चाहिँ दियो, दोष तपाईँको चाहिँ पहिरोले चाहिँ धोका दिएको छ, दोष चाहिँ उसले पाएको छ क्या सर, सूर्यले पाएको छ।
धान खाने मुसा चोट पाउने भ्याकुता।
चोट पाउने भ्यागुतो भने जस्तै अब कसै कसैको सानातिना विषयहरू सानातिना कुराहरूबाट पनि काहीँ त्यस्ता समस्याहरू आए भने पनि त्यो हर्क साम्पाङले गरेको होइन, गर्न लगाएको होइन। तपाईँ हामी जस्तो सक्षम व्यक्तिहरू अब यहाँनिर आलटाल गर्नु हुँदैन। हामी सबैजना मिलेर एकपल्ट चाहिँ नयाँ नेतृत्वलाई ठाउँमा पुर्याउनुपर्छ, जिम्मेदारी दिनुपर्छ। यो कुरामा हामी कोही पनि तलमाथि कुरा गर्नु हुँदैन। सामाजिक सञ्जालको कुरा हेरेर सामाजिक सञ्जाललाई मात्रै त्यो चाहिँ गलत चिजलाई मात्रै फलोअप गरेर हामी बस्नु हुँदैन। राम्रा चिजलाई पनि हामीले हेर्नुपर्छ। र हर्क साम्पाङ जतिको अहिलेको युगान्तकारी नेता र अहिलेको नयाँ युगको नयाँ नेता, नयाँ भिजन, जुन अहिले विश्वले नयाँ भिजन माग्दै गरेको अवस्थामा नयाँ भिजन बोकेर आएको व्यक्ति हर्क साम्पाङ र नयाँ संस्कार माग्दै गरेको युग, परिवर्तनकारी युगमा चाहिँ जुन एउटा नयाँ संस्कार मागेको हुन्छ युगले, त्यो नयाँ संस्कार दिनको लागि तयारी भएको व्यक्ति हर्क साम्पाङ हो। त्यसै कारणले म सबैजनालाई आग्रह गर्न चाहन्छु, अहिलेको भाषा जुन भाषाले नयाँ संस्कार खोज्दैछ, जातिले नयाँ संस्कार खोज्दैछ, धर्मले नयाँ संस्कार खोज्दैछ, यी हरेक सङ्गठनहरूले नयाँ सङ्गठनहरू नयाँ संरचनाहरू खोज्दैछन्। यो नयाँ चिजहरू व्यवस्थापन गर्नको लागि जन्मिएको व्यक्ति हर्क साम्पाङ हो। नेपालको ढुङ्गा, माटो, हावा, पानी, भिर, पाखा, पर्वत, खोला, नाला, तराई, पहाड, हिमाल सबैतिरको अनुभव बोकेको व्यक्ति हर्क साम्पाङ हो। त्यसै कारणले यी तराई, पहाड, हिमालको चाहिँ वातावरणबाट जन्मिएको व्यक्ति हर्क साम्पाङ हो। त्यसै कारणले हामी कोही पनि दायाँ बायाँ नभइकन यसमा हामी अब श्रम संस्कृति पार्टीलाई माया गरेर माटोमा मतदान गरेर एकपल्ट यो राष्ट्रको नेतृत्व लिनको लागि हामीलाई जिम्मेदारी दिनुपर्छ भन्न चाहन्छु। हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष तथा संस्थापक अध्यक्ष हर्क साम्पाङज्यूलाई चाहिँ बहुमतले मनोनित गराएर एकपल्ट चाहिँ यो राष्ट्रको जिम्मेदारी चाहिँ श्रम संस्कृति पार्टीलाई दिनको लागि, जिम्मेदारी दिनको लागि पनि म आग्रह गर्न चाहन्छु।
जस्तो लीला सर, अहिले तपाईँहरूको पार्टीको नाम श्रम संस्कृति पार्टी होइन, तर कतिजनाले के भन्नुहुन्छ भने कस्ता खालका टिका टिप्पणीहरू बजारमा आइरहेछ भने पार्टीको नाम श्रम संस्कृति पार्टी, तर त्यही पार्टीभित्रका कार्यकर्ताहरू चाहिँ संस्कार बेगरको छ भन्ने पनि आउँछ क्या।
संस्कृति हो
तर तपाईँलाई के लाग्छ, यो संस्कृति पार्टीको अनुसार त्यहाँका कार्यकर्ताहरू चाहिँ संस्कारविहीन हो?
होइन, यो कुराहरू एकदम एकदम पोइन्टली कुरा गर्नुभयो प्रज्वल सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ एउटा युवा व्यक्ति जो एउटा चाहिँ आज यो चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जाल अथवा चाहिँ पत्रकार क्षेत्रमा, पत्रकारिता क्षेत्रमा तपाईँको सङ्घर्ष एकदम गहिरो रहेको मैले पनि महसुस गरेको छु। एकदम महत्त्वपूर्ण पोइन्ट तपाईँले म भएको ठाउँ चाहिँ उत्तर लिन खोज्दै हुनुहुन्छ प्रश्न राखेर। यो अहिले पछिल्लो चरणमा जुन खालका चिजहरू श्रम संस्कृति पार्टीभित्र केही व्यक्तिहरूको चाहिँ त्यस्तो खालको देखिएको छ रूप रङ, त्यसलाई चाहिँ सत्य तथ्य के हो, कहाँ के हो, श्रद्धेय पार्टी अध्यक्षज्यूले त्यस्ता व्यक्तिहरूलाई तुरुन्तसँगले दायाँ बायाँ नगरिकन तुरुन्तसँगले निलम्बन गर्नुपर्छ, प्रमाणित गरेर। यदि उहाँहरूलाई सुझाव दिने हो, दोहोरिनु भएन। यदि दोहोरिएको खण्डमा मैले पनि त्यस्तो गर्दैछु भने मलाई पनि निकाल्नुपर्छ। एउटा कुरो के हुन्छ भनेदेखि आज श्रम संस्कृति पार्टी यो श्रम साथसाथै संस्कार बोकेको पार्टी हो।
हो।
र श्रमको संस्कार बसाउनको लागि नेपालमा यो पार्टीले लामो समयदेखि सङ्घर्ष गरेर आउनुभएका हर्क साम्पाङज्यूकै कारणले गर्दाखेरि आज हामी यो श्रम संस्कृति पार्टीको नाम लिनको लागि आज हामी खुल्ला हृदयले हरेक ठाउँमा तयारी भइरहेका छौँ भनेदेखि हर्क साम्पाङकै कारणले गर्दाखेरि आज हामी देश विदेश स्वदेशमा पूर्व पश्चिम उत्तर दक्षिण नेपालमा रहेका नेपाली नागरिक धरान लगायत विभिन्न क्षेत्र ठाउँमा हामी आज हर्क साम्पाङकै कारणले गर्दाखेरि चाहिँ आज यो क्षेत्रमा काम गर्ने एउटा अवसर पाएका छौँ। तर यहाँ चाहिँ के भइदियो भनेदेखि हामीले जुन काम गर्ने एउटा अवसर त पायौँ पायौँ, त्यहाँभित्र चाहिँ तपाईँको षड्यन्त्रकारीको भूमिका सहित स्वार्थ छ कि जस्तो चाहिँ आज सामाजिक सञ्जालमा देखिएको छ।
हो।
र धेरैजना व्यक्तिहरूले भनिसक्नु भएको छ। म तपाईँलाई झुट बोल्दिनँ, अस्तिको दिन मात्रै 5-6 जना पत्रकार हाम्रो चाहिँ सामाजिक सञ्चार मिडियाका सञ्चारकर्मीजीहरू आउनुभएको थियो, मैले अन्तर्वार्ता दिइनँ। ठ्याक्क तपाईँले भनेको प्रश्न मबाट उहाँहरूले जोड्नु भएको थियो छलफलको क्रममा।
हो।
तर श्रम संस्कृति पार्टीमा किन यस्ता खालको विषयहरू आइरहेको छ, किन यो विषयले चाहिँ आज चाहिँ छलाङ मार्ने हो कि भन्ने खालको हामीलाई डर त्रास छ। हामी एउटा सङ्घर्षको लागि अगाडि बढिरहेका छौँ। सङ्घर्ष गर्नको लागि, परिवर्तन गर्नको लागि, यो राष्ट्र र जनताको हकहितमा काम गर्नको लागि हाम्रो सङ्घर्ष हो। र श्रम गरेर केही परिवर्तन ल्याउनुपर्छ भन्ने हाम्रो एउटा चाहिँ उद्देश्य हो। त्यो उद्देश्यमा लाग्नुको साटो केही व्यक्तिहरू चाहिँ र केही चाहिँ हाम्रो चाहिँ यो श्रम संस्कृति पार्टीभित्रका केही चाहिँ मानिसहरू चाहिँ मानवहरू चाहिँ अलिकति चाहिँ स्वार्थतिर लिप्त भएर तहस नहस गराउने हो कि भन्ने खालको यहाँनिर त्रास धेरै छ।
भनेपछि संस्कृति पार्टीभित्रै संस्कृति पार्टीलाई हाइज्याक गरेर संस्कृति पार्टीको बदनाम गर्न खोजिएका छन्,
हो, बदनाम गर्न खोजेको कि भन्ने कुरो त्रास चाहिँ मलाई धेरै छ।
आशंका।
मलाई आशंका चाहिँ धेरै छ। यहाँ मलाई गाली कसैले गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ। म त फेरि सिधा कुरो, म त दायाँ बायाँ कुरो म जान्दिनँ पनि। हिजो पार्टीदेखि नै म दायाँ बायाँ कुरो नजान्ने मान्छे पनि हो। पार्टीमा हुँदाखेरि पनि मलाई पटक पटक हाम्रो चाहिँ अहिले चाहिँ के अरे निवर्तमान वडा अध्यक्ष सूर्यबहादुर भट्टराई मनोज सरले पनि मलाई भन्नुहुन्थ्यो, लीलाजी तपाईँलाई सम्झाउनको लागि कुन वकिल पठाउँ भन्नुहुन्थ्यो उहाँले मलाई। म सङ्घर्ष गरेर हिँड्ने मान्छे हो। म यहाँ मलाई लोभ पनि छैन, लालच पनि केही पनि छैन, किनभने कुनै कुनै बेला हाम्रो पर्थ्यो क्या, तर पर्छ, नपर्ने होइन, सकारात्मक तरिकाले पर्छ, विषयगत हिसाबले पर्छ, तर पनि म अलिकति बुझ्दैन थिएँ कुरा।
हो।
तर एउटा कुरो के हो छ भनेदेखि हाम्रो हिजोको मैले अलिकति यो विषय पहिलेको विगत जोडेँ, फेरि यसमा अन्यथा नहोस्, किनभनेदेखि हरेक पार्टीमा रहेका राम्रा मान्छेहरूलाई राम्रो भन्नु पनि पर्छ। यो मेरो आग्रह हो। काङ्ग्रेस, एमाले, जसपा अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अथवा चाहिँ अहिले बनेको जुन एउटा अहिलेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी छ, त्यसमा रहेका राम्रा व्यक्तिहरूलाई चाहिँ राम्रो हो भन्न पनि सक्नुपर्छ। हामीले खराबलाई चाहिँ खराब भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ। आफ्नै पार्टीभित्र रहेका व्यक्तिहरूलाई चाहिँ खराबलाई खराब, राम्रोलाई राम्रो भन्नु पनि पर्छ। तर यो नहोस्, जुन आवाज आज मिडियाहरूले उठाउन सुरु गर्नुभएको छ, तपाईँ जस्तो व्यक्तिले आवाज उठाउन सुरु गर्नुभएको छ भनेदेखि छलफल हुन थालेका छन्, ठाउँ ठाउँमा छलफल हुन थालेका छन्। यो आवाज त्यो छलफल गलतमा साबित होस्, प्रमाणित नहोस् भन्न चाहन्छु म चाहिँ।
जस्तो लीला सरले हिजो अस्ति त्यो सञ्चारकर्मीमाथि गरेको दुर्व्यवहार अनि अहिले संस्कृति पार्टीभित्रकै साथीहरू जो संवाददाता भनाउँदोहरू उहाँहरू पनि अहिले चाहिँ कमेन्ट मार्फत अन्य पार्टीका दलका साथीहरूलाई गाली गलोज गर्ने यो सिस्टम छ।
हो।
अहिले तपाईँले भन्नुभयो संस्कृति पार्टीलाई कसैले हाइज्याक गरेर बदनाम गर्न खोजिरहेछ पनि भन्नुभयो तपाईँले। यो त्यस्ता व्यक्तिहरू कसरी र यो घटना चाहिँ कसरी चाहिँ भयो जस्तो लाग्छ तपाईँलाई, के कारणले भयो जस्तो लाग्छ?
यो कारण चाहिँ के हो भनेदेखि विश्वास मानिएका पात्रहरूबाटै प्रहार हुँदैछ कि विश्वास मानिएका व्यक्तिहरूबाटै यस्ता खालका विषयहरू बाहिर आउँदैछन् कि जस्तो मलाई शङ्का लाग्दैछ।
घटना जसलाई आफ्नो सम्झेर
जसलाई विश्वास गरिएको थियो, मान्छेको दुईटा रूप हुन्छ सर जहिले पनि। एउटा रूप चाहिँ तपाईँको अगाडि ठिक्क पार्ने रूप हुन्छ, पछाडिबाट फाल्टै डिजाइनिङ हुन्छ, बगालीमा छोरा।
मुखमा राम राम बगालीमा छोरा।
तर म चाहिँ मेरो चाहिँ जुन दिन त्यो अवस्था भेटिन्छ मलाई तुरुन्त कारवाही गरे हुन्छ है। मलाई चाहिँ, म चाहिँ एकदम, मलाई कुनै केही छैन सर। अब किनभने बिग्ने बाँचेको 25-30 वर्ष बाँचिन्छ, यहाँ लोभ लालचा गर्ने पनि मेरो खासै ऊ पनि छैन। मैले अघि पनि भनिहालेँ, अब लगभग लगभग मलाई 2-3 वर्षसम्म।
अर्को कुरा के छ भने लीला सर, जतिजना पुराना हुनुहुन्छ, पुरानाबाट पहिलादेखि नै जसले सघाउँदै आउनुभएका छ, निवर्तमान मेयर हर्क साम्पाङलाई सघाउँदै आउनु भएको छ, अहिले बिच बिचमा जोडिने केही व्यक्तिहरूले चाहिँ पुरानालाई बाइपास गर्दै संस्कृति पार्टीलाई बदनाम गरिएको भन्ने पनि आशंका छ। अर्को कुरा, यो चाहिँ कसरी आयो भन्ने आकलन कसरी गरिएका छन् जनताले भने, जुन तपाईँहरूकै पार्टी सभापति हुनुहुन्छ, तपाईँहरूको पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँले जो व्यक्ति संस्कृति पार्टीमा आउँदै हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, उहाँका पृष्ठभूमि नथाहा पाइकन सबैलाई संस्कृति पार्टीमा welcome छ भनेर उहाँले स्वागत गर्नुभएको कारणले पनि हो। कतिपय चाहिँ अनभिज्ञहरू जसलाई चाहिँ राष्ट्रिय राजनीतिको पृष्ठभूमि थाहा नभएका व्यक्तिहरूलाई ल्याएर चाहिँ यो भण्डाफोर गर्न खोजिएका छन् जस्तो पनि आशंका गर्छ नि, के लाग्छ यो सत्य हो?
यो म अलिकति जवाफ दिँदै थिएँ। जस्तै तपाईँले सञ्चारकर्मी माथि गरिएका विभेदहरू, दुर्व्यवहार, विभेद पनि भन्नु, विभेद भनेर धेरै ठाउँमा आइरहेको छ यो विषयहरू र धेरैजना साथीभाइहरूले मलाई फोन गरेर गाली पनि गर्नुभएको छ।
दुर्व्यवहार हो।
यो कुरामा मैले महसुस गर्नुपर्छ, मैले ग्रहण गर्नुपर्छ। र एउटा कुरो, अर्को कुरो तपाईँको चाहिँ जुन लिखित रूपमा अथवा मौखिक रूपमा जुनसुकै क्षेत्रबाट, सामाजिक क्षेत्र जुनसुकै क्षेत्रबाट भए पनि गाली गर्ने जुन प्रवृत्ति छ, मैले पटक पटक भनेको, कसैलाई गाली गरेर तह लगाउँछु भन्नु हुँदैन है। कसैलाई गाली गरेर चाहिँ हामी चाहिँ ठुलो मान्छे पनि बनिँदैन है। हाम्रो नैतिकता, हाम्रो चाहिँ तपाईँको चाहिँ विवेक, हाम्रो बुद्धि, हाम्रो शक्ति, हाम्रो काम गर्ने क्षमता, हाम्रो कार्यशैली र हाम्रो सङ्घर्षमाथि भोलिको दिनमा गएर त्यही व्यक्तिले प्रश्न गर्यो भने हामीसँग जवाफ के रहन्छ है साथीभाइ? हो, अर्कालाई गाली गर्दैमा चाहिँ भोलि त्यो व्यक्तिले चाहिँ गाली गर्दै गर्दाखेरि त्यही प्रश्न चाहिँ हामीमाथि थुपारिदियो भनेदेखि हामीले समाजको अगाडि जवाफ दिने शब्द रहन्छ रहँदैन।
गाली गर्न चाहिँ
विचार गर्नुहोस् भनेर मैले पटक पटक भनेको। तर यसरी अर्कालाई गाली गरेर ठुलो मान्छे हुन्छु भन्नु चाहिँ यो बेकारको कुराहरू हो। यो चाहिँ तपाईँको बालुवाको लड्डु बनाएर सपनामा खान्छु भने जस्तै हो।
बालुवाको महल बनाउँछु भने जस्तै हो।
बालुवाको लड्डु बनाएर लड्डु छ नि, लड्डु बनाएर खाने र बालुवाको महल बनाएर त्यो महलभित्र बस्छु, आइएसी गर्छु भने जस्तै हो। एउटा कुरो त्यो भयो। र कसैले कसैलाई गाली नगरौँ भन्न चाहन्छु म। श्रम संस्कृति पार्टीका जे जति व्यक्तिहरू, साथीभाइहरू, शुभचिन्तकजीहरू हुनुहुन्छ, कसैलाई गाली नगर्नुहोस्। तपाईँको दुश्मनै होस्, तपाईँलाई आएर कुटेकै होस्, तपाईँलाई आएर चाहिँ अलिकति काटेकै होस्, सही दिएर हिँडिदिनुहोस्। तपाईँ राजनीति गर्ने हो, तपाईँ समाज क्षेत्रमा चाहिँ सामाजिक अभियन्ता भएर अगाडि बढ्ने हो, तपाईँले राष्ट्र र जनताको हकहितमा काम गर्ने हो र गरिब दुखी जनताको चाहिँ पीडा बोकेर हिँड्ने हो र त्यो पीडालाई चाहिँ सम्बन्धित ठाउँमा लगेर छलफल गराएर चाहिँ न्याय दिलाउने हो भनेदेखि तपाईँ गाली नगर्नुहोस्। यदि तपाईँको राजनीति स्वार्थमा छ, तपाईँहरूको राजनीति स्वार्थमा छ, क्षणिक हो, तपाईँहरूले चाहिँ क्षणिक मात्रै चाहिँ राजनीति गर्ने हो भने जे पनि गर्नुहोस्, होइन लङ लास्टिङ चाहिँ राजनीति गर्ने हो भने कसैलाई गाली नगर्नुहोस् भन्न चाहन्छु म यो गालीको विषय। अर्को कुरो म तपाईँको प्रश्न रोक्छु, एकछिन वेट गरिदिनु होला। अर्को कुरो, मिडियामाथि जुन खालको प्रहार गरियो यो गलत छ। मिडियामाथि गरिएका यस्ता खालका व्यवहारले कहिल्यै पनि कोही पनि माथि पुग्दैन। आज मैले मेरो फेसबुक, मेरो व्यक्तिगत फेसबुकबाट पनि म काहीँ लाइभ गर्दैछु, कसैको लाइभ गर्दैछु भने पनि मलाई तँ तर म गर्नु मिल्दैन। लीला सर, तपाईँले फेसबुकबाट लाइभ नगरिदिनुहोस् है प्लिज भन्नुपर्छ। तपाईँको मिडियालाई हामीले अन्याय अत्याचार गरेर, मिडियालाई चाहिँ जे पायो त्यही गरेर, धाक धम्की लगाएर, मिडियालाई प्रहार गरेर, मिडियालाई चाहिँ तपाईँको चाहिँ एक खालको चाहिँ मुर्की लात्ती देखाएर हामी कस्तो खालको संस्कारको राजनीति गर्छौँ? एउटा कुरो त्यो।
जस्तो लीला
अर्को कुरो, हिजोको दिनमा गएर त्यो मिडियाले पढ्दाखेरि होस् नपढ्दाखेरि होस्, त्यो मिडियाले केही न केही भूमिका निर्वाह गरेको छ क्या।
केही न केही भूमिका निर्वाह गरेछ, उसले गलतै लेखोस् न त। यहाँ सुन्नुहोस् एउटा कुरो, आज तपाईँले लीला बुढाथोकी ठग हो, खराब हो, त्यो चाहिँ कालो बजारी गर्ने व्यक्ति हो, चोर हो, डाका हो, चाहिँ माओवादी कालदेखि चाहिँ लुटेर चाहिँ घर बनाएको भनेर तपाईँ लेखिदिनुहोस्, लेखिदिनुहोस्, केही फरक पर्दैन। किन फरक पर्दैन भनेदेखि म सत्य छु भनेदेखि नि तपाईँले लेख्ने बित्तिकै अर्को मिडिया आउनुहुन्छ नि त, के हो फलानु मिडियामा यस्तो थियो भनेर भन्छ, ठिकै छ उहाँ मिडियालाई लिएर आउनुहोस्। किनभने तपाईँलाई चाहिँ के हतियारै तपाईँ खुकुरी नै तपाईँ अर्जाप्नुपर्छ, मैले कट्टी नै अर्जाप्नुपर्छ, मैले दुई चारजना मान्छेहरू लगाएर के कुट्नै लगाउनुपर्छ मैले, त्यो होइन सर, त्यो गर्नु हुँदैन, यो गलत हो, यो गलत हो। हामी किन भनेदेखि म पटक पटक भन्दैछु, लिच्छवी कालदेखि नै अहिलेसम्मको राजनीति संस्कार नि गलत छ सर। नेपालको राजनीति संस्कार गलत छ। किन गलत छ भनेदेखि हामी अध्ययन गरेका छैनौँ, राजनीति के हो भनेर बुझेका छैनौँ। हामी खुट्टानी गरेको होइन मैले, राजनीति के हो भनेर म तपाईँलाई नाम दिन्छु, गएर सोध्नुहोस् राजनीति भनेको के हो भनेर त्यो व्यक्तिले बुझेको छ कि छैन।
भने संसदीय पार्टीभित्रकै केही कार्यकर्ताहरूले राजनीतिको र बुझेको छैन।
नबुझेकै कारणले यो समस्या आएको। जे कारवाही हुन्छ म कारवाही भोग्न तयारी हो, मलाई मतलब छैन। किन भन्दाखेरि हिजो जुन खालको हामीले एउटा संस्कार बसाउने भनेर अगाडि बढ्दै गर्दाखेरि आज बिचमा किन यस्ता खालका विषयहरू आउँछन्, ती व्यक्तिहरू किन कारवाहीको दायरामा चाहिँ आज हामीले चाहिँ लगेर चाहिँ कारवाही गर्न सकेका छैनौँ?
यो व्यक्तिलाई कारबाहीको दायरामा तपाईँकै पार्टी सभापतिले ल्याउन नसके हो?
ल्याउनुपर्छ सर, ल्याउनुपर्छ, होइन ल्याउनुपर्छ, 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 ल्याउनुपर्छ। यहाँ सुन, पार्टीलाई सुस्त दुरुस्त राखेर अगाडि बढ्नुपर्छ।
तपाईँको पार्टी सभापतिले ल्याउनु पर्यो।
पार्टीमा विरोध होइन विद्रोह हुन्छ। पार्टीमा विरोध कसैले गरेको हुँदैन, विद्रोह गर्न पाउँछ। जसले पायो त्यसले विद्रोह गर्न सक्दैन। फेरि विरोध गर्न जसले पनि सक्छ, विद्रोह गर्न जसले पायो त्यसले सक्दैन। यो कुरो ठोकुवाको साथ हो। किनभने हामी पनि हिजो चाहिँ तपाईँको 2052 सालदेखिको 54 सालदेखिको धरानको चुनावमा चाहिँ हामी पनि भिडन्त गर्दै हिँडेको व्यक्ति हो। धरानमै म टाढाको कुरा गर्दिनँ, भोट हाल्नु नहाल्नु आफ्नो आफ्नो कुरा हो। 52-53 सालदेखिको 54 सालदेखिको चुनावदेखि नै हामी यो धरानमा चाहिँ हामी राजनीति क्षेत्रमा होमिएको व्यक्ति हो। र एउटा कुरो, विद्रोह गर्न जसले पाउँदैन, यसपालि उदाहरण दिन्छु म, यसपालि गगन थापाले नेपाली काङ्ग्रेसमा विद्रोह गर्यो, धन्यवाद उहाँलाई, सङ्घर्ष गर्नुभयो, कसरी सभापति फेल भयो? विद्रोह गर्न नि सर मामुली कुरा छैन नि, मुद्दा लाग्यो नि, लाग्यो लागेन?
हो हो
नेपाली काङ्ग्रेसलाई मुद्दा लाग्यो लागेन? मुद्दा लाग्यो। तर आजसम्मको पहिलो इतिहास नेपाली काङ्ग्रेसले रच्यो। गगन थापालाई हामीले, उसले खरबौँ रुपियाँ चाहिँ भ्रष्टाचार गरेको होस्, नेपालै बेचेको होस्, सरकारको विषय भएन मलाई। तर एउटा कुरो, पार्टीभित्र त विद्रोह गर्यो नि त हो।
हो।
सभापति भइसकेपछि अब आउँदा दिनमा नेपाल बेचेको छ भने पनि उसले जवाफ दिनुपर्छ, भ्रष्टाचार गरेको छ भने जवाफ दिनुपर्छ, लिएको छ भनेदेखि तिर्नुपर्छ। माग त्यो राख्ने हो कि हामीले, अनावश्यक गर्ने। तर एमालेमा विद्रोह गर्न नसकेको कारणले गर्दाखेरि आज एमाले सकिसक्यो। माओवादीमा विद्रोह गर्न नसकेकोले गर्दाखेरि माओवादी सकियो, आज सकियो नि आज माओवादी।
संसदीय पार्टी पनि त्यसरी नै सकिन आँट्या हो,
र तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा विद्रोह गर्न आएको थियो एकजना व्यक्ति, रवि लामिछानेले कारवाही गरिदियो, लास्टमा गएर राष्ट्रिय स्वतन्त्र पार्टी नै सकियो।
सकियो।
हो, यहाँ सुन्नुहोस्, विद्रोहलाई स्वीकार्ने कि नस्वीकार्ने? यदि सुस्त दुरुस्त गर्ने हो भने विद्रोहलाई स्वीकार्नुपर्छ। जब विद्रोहलाई स्वीकार्न सक्दैन तबसम्म कुनै पनि चिज पनि अगाडि बढ्दैन। घर परिवारमा पनि तपाईँको ठुलो परिवार छ भने एकजना लेखपढ गरेको बुद्धिमानी परिवार मध्येको सदस्यले विद्रोह गर्छ भने उसको भिजन त्यो परिवारले मान्नुपर्छ।
भनेपछि लीलाजी, संस्कृति पार्टीभित्रै केही कार्यकर्ताहरूलाई छानबिन गर्ने हो भने त संसदीय पार्टीको सबै कार्यकर्ता सकिने रहेछ।
हो, होइन, सकियोस् न त, नयाँ तयारी गर्नुपर्छ, सकियोस् न त। यहाँ सुन्नु, गलतलाई राख्नुपर्छ सर। यहाँ सुन्नु, घरभित्र चोर राख्नुपर्छ भन्ने काहीँ पनि छैन नि सर।
भनेपछि संसदीय पार्टीभित्र गलत गरेर बस्नेलाई तपाईँको पार्टी सभापतिले अझै पनि कारवाही गर्न सकेन,
होइन, घरभित्र कारवाही गर्नुपर्छ।
सक्यो कि सकेन? यो कारवाही नगर्नु तपाईँको पार्टी सभापतिको गल्ती हो के लाग्छ?
होइन, यहाँ सुन्नुहोस्, त्यो छानबिन गरेर कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ। कारवाही गरेको सामाजिक सञ्जालमा आउनुपर्छ, कारवाही गर्नुपर्छ सुरुदेखि नै।
तपाईँको पार्टी सभापतिले छानबिन गरे कि गरेन त?
अब त्यो चाहिँ होइन,
हिजो अस्ति भर्खरै अब सञ्चारकर्मीमाथि दुर्व्यवहार भयो
केन्द्रीय स्तरको व्यक्तिहरूलाई थाहा होला, म नगर स्तर थाहा छैन, सामाजिक संस्था दिनैपछि हेर्छु त्यो विषय आउँछ कि भनेर आएको छैन। तर माग हामी नगरले पनि राख्नुपर्छ होला, मलाई यो शङ्का लाग्दैछ। म हेर्नु, म धेरै ठाउँमा अटाउन नसक्ने मान्छे हो नि, फेरि म घर परिवार पनि अटाउन सकेको छैन, मेरो सबै परिवारमा म अटाउन पनि सकेको छुइनँ, मेरो फ्यामिलीमा पनि म अटाउन सकेको छुइनँ। म अहिले तपाईँको चाहिँ अहिले सुनसरी जिल्लाको चाहिँ खप्तडी बुढाथोकीको हाम्रो छेत्रीको अहिले सुनसरी जिल्ला कार्य समितिको अध्यक्ष निर्वाचनबाट मनोनित गराएको छ। अब यो बुढाथोकीले केही गर्छ भनेर बुढाथोकीभित्रै तपाईँको चाहिँ तयारी भइसकेको छ उहाँहरूको चालामाला हराउनुको लागि होइन।
तपाईँलाई हराउनुको लागि।
अब यसले यहाँ दबाब हामीलाई चाहिँ पहिलेको जस्तो लचक भएर काम गर्दैन भन्ने आइसकेको छ। नमुना समाजको अध्यक्ष छु, केही काम गर्नलाई तयारी गर्दैछु। एउटा कुरो के हुन्छ भने हामी काम गर्ने भनेर अगाडि बढिसकेपछि नि सर्वै सर्वा गलतहरू मानेर हिँड्नुपर्छ भन्ने कुनै पनि विधान प्रक्रियामा हुँदैन।
जस्तो लीला सर, तपाईँ एउटा उपाध्यक्ष हो संसदीय पार्टीको, तपाईँ नगर उपाध्यक्ष,
हो, श्रम संस्कृति पार्टीको एउटा उपाध्यक्ष होइन, म एक नम्बर वरिष्ठ उपाध्यक्ष हो, वरिष्ठ उपाध्यक्ष म हो, म दाबीका साथ भन्छु म हो।
तपाईँ वरिष्ठ उपाध्यक्ष, ल ठिक छ, तपाईँ वरिष्ठ उपाध्यक्ष, तर यो कुरामा जुन पत्रकार सञ्चारकर्मीमाथि दुर्व्यवहार भयो, अहिले यो गाली गलौज गर्ने कार्यकर्ताहरूले धेरै गर्ने पनि आइरहेछ।
खोजी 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 कारबाही गर्नुपर्छ।
यो चाहिँ
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, होइन
यो सुन्नु सर, मेरो कुरा एउटा प्रश्न सोध्नुहोस्, सुन्नुहोस्, तपाईँ वरिष्ठ उपाध्यक्ष भइसके पछाडि यो कुरामा तपाईँको पार्टी सभापतिलाई प्रश्न गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न?
हो, होइन, रहन्छ, प्रश्न पनि रहन्छ, लिखित पनि रहन्छ, मौखिक पनि रहन्छ, म फोन गरेर पनि म भन्छु। यहाँ सुन्नुहोस्, तपाईँहरूसँग नाम लिस्ट छन् भने मलाई दिनुहोस् गोप्य रूपमा, सिधै कुरा हो, नाम लिस्ट दिनुहोस्, म नामै वाचन गरेर भन्छु। यी पार्टी, यी व्यक्ति, यी गलत गर्ने व्यक्तिहरूलाई तत्काल निकाल्नुपर्छ भनिदिन्छु म।
ल सर, तपाईँको नजरमा को छ, कोही छ कि छैन अहिले?
होइन, म मेरो नजरमा अहिले यथार्थ रूपमा छैन, एक दुईवटा व्यक्तिहरू छन्, तर एउटा कुरो नि उहाँहरूले पनि बुझ्नुपर्छ।
एक दुईवटा व्यक्ति छन्
म फेरि म अग्रज पनि थाहा छैन मलाई, म भाइ पनि थाहा छैन, दाइ पनि थाहा छैन, कोही पनि चिन्दिनँ म चाहिँ। फेरि म रक्सी पनि खाएर कुरा गर्दिनँ, म राजनीति, म पोलिटिकलको विद्यार्थी हो, मलाई 100% त पोलिटिकलको ज्ञान छैन, तर पनि केही न केही मलाई थोरै ज्ञान छ। त्यसै कारणले म जहिले पनि आक्रोश र आवेश हुनुको कारण चाहिँ जब मलाई चित्त बुझ्दैन म आक्रोश र आवेश हुन्छु जहिले पनि। र एउटा कुरो के छ भने त्यस्ता व्यक्तिहरूलाई तुरुन्तसँगले भित्रभित्रै गुपचुप गरेर मिलाउने कामै छैन। किन मिलाउने, किन मिलाउने, मिलाउने भित्रभित्रै मिलाउने काम के छ? सार्वजनिक ठाउँमा राखेर, सार्वजनिक ठाउँमा चाहिँ छलफल गरेर, सार्वजनिक ठाउँमा चाहिँ त्यो व्यक्तिलाई कारवाही गरिसकेपछि र त्यो व्यक्तिलाई छलफलमा ल्याइसकेपछि अरू व्यक्तिहरू सतर्कता हुन् के, अरू व्यक्तिहरूलाई असर परोस्, अरू व्यक्तिहरूलाई प्रभाव परोस्, मेरो भनाइ त्यो
भनेपछि तपाईँ कहिलेसम्म चाहिँ तपाईँले त्यो कानुनी दायरामा ल्याउँछु भन्नुभएको छ? पार्टी अध्यक्षलाई तपाईँकै सभापतिलाई भन्छु भन्नुभएको छ, कहिलेसम्म चाहिँ गर्नु सक्नुहुन्छ?
होइन। म यो अलिकति म सत्य तथ्य बुझ्न खोज्दैछु। मेन चाहिँ यो सत्य तथ्य बुझ्न खोज्दैछु।
हो
मैले फोन पनि गरिराखेको छु, साथीभाइहरूले त्यो सत्य तथ्य मलाई यहाँ दिइ पनि राखेको छैन। अब हचुवाको भरमा जे पनि मैले गर्नु मिलेन।
हो,
जुन दिन मलाई त्यो आउँछ म सर्लकै त्यो विषय प्रस्ताव म लान्छु। म सिधै कुरा यहाँ चाहिँ मैले माग गरिसकेँ, यदि गल्ती गरेँ भनेदेखि मलाई पनि कारवाही हुनुपर्छ, म पनि कारवाहीको भागीदार हुनु पर्यो। छेत्री बाहुनको जात हो, विरोध गर्ने जात हो, अवसरवादी हो भनेर कसैले भन्छ भने नि ठोक्कको किटानीको साथ मेरो ठाउँमा आओस् कि होइन भनेदेखि फेरि म चाहिँ दुई चारजना पत्रकार बोलाएर म पत्रै काटेर बोलाउँछु। फेरि म सिधै कुरा हो, म सिधै कुरा, म माथि त्यस्तो आयो भने र भेटेँ सुने बुझेँ भनेदेखि थाहा पाएँ भने नि सिधै छोरा मान्छे होस् छोरी मान्छे होस् म पत्रकारकै अगाडि म बोलाउँछु।
ठेङ्ग्याउनुहुन्छ।
गल्ती गरेको छ भने ठिक छ, मेरो गल्ती भएको हो, यो विषय मेरो गल्ती भएको हो, ठिक छ, गल्ती भएको, गल्तीको लागि के गर्नुपर्छ भन्छु, म महसुस गर्छु, गल्तीको महसुस गर्छु। गल्ती नगरिकन अनावश्यक कुरा आउँछ भने चाहिँ म छोड्दिनँ। यहाँ सुन्नुहोस् एउटा कुरो, गल्ती गरेँ ठिक छ, बाहुनले पनि गरेका छन्, छेत्रीले पनि गरेका छन्, राईले पनि गरेका छन्, लिम्बूले पनि गरेका छन्, दलितले पनि गरेका छन्, हरेक व्यक्तिले गल्ती गरेका छन् आफ्नो आफ्नो ठाउँमा। तर त्यसरी चाहिँ मुछेर चाहिँ तपाईँको चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यसरी त्यो अनावश्यक लाए भने चाहिँ म चाहिँ फेरि मान्नेवाला पनि छैन, टेर्नेवाला पनि छैन। तर केही व्यक्तिहरूको म भरिसक म भन्दा मैले पटक पटक भन्दा मैले अस्ति पोस्ट पनि गराएको थिएँ सामाजिक सञ्जालमा, साथीभाइ हो जे पाए त्यही नभन, गाली पनि नगर, अर्कालाई गाली गर्दैमा आफू चाहिँ तपाईँको चाहिँ शिखरमा पुगिँदैन। यो कुराहरू बुझ्नुपर्छ, हेर्नुपर्छ।
समाजका गतिविधि एउटा मूल्याङ्कन गर्न नसक्ने, समाजभित्र के छ भनेर बुझ्न नसक्ने, समाजको अवस्था कस्तो छ भनेर बुझ्न नसक्ने, समाजभित्रका नागरिक आज कति पीडित छन् भनेर चाहिँ एउटा चाहिँ सामान्य कुरा पनि उहाँहरूलाई चाहिँ थाहा नहुने यस्ता खालका अनाडीहरूले चाहिँ तपाईँको अर्कालाई गाली गरेको हामीले सहिदिनु पर्ने। अनाडी भन्छु म त गाली गर्ने मान्छेहरूलाई त।
नामै खुलाइदिनुहोस् न सर, नामै खुलाइदिनुहोस् न।
यहाँ सुन्नुहोस्, अर्कालाई गाली गर्दैमा कहिल्यै पनि आफू सम्मानित भइँदैन, यो कुरा बुझ्नुपर्छ, यो कुरा बुझ्नुपर्छ। म पनि गाली गर्छु, नगर्ने होइन, गाली गर्छु, तर गाली गर्ने पनि तरिका हुन्छ, गाली गर्ने पनि एउटा सीमा हुन्छ। तपाईँको चाहिँ अनावश्यक गाली गर्नु मिल्छ कसैले कसैलाई? होइन, मैमाथि पनि ठग हो, ठगेर बसेको ठग हो भन्छ नभन। तपाईँको ठग हो कि के हो त? 5 जना डक्टरले 11 बजेदेखि 2 बजेसम्म अपरेसन गरेका छ, ती 5 जना डक्टर के पागल थिए त?
तपाईँलाई ठग आफ्नै सङ्गठनभित्रका केही व्यक्तिले भने,
ठग हो, हेर हेर नाटक गरेको, म नाटक गरेको।
तपाईँ यस्तो अवस्थामा बस्दा पनि तपाईँलाई ठग भन्यो।
महोदय म के भन्न चाहन्छु भने तपाईँहरू जस्तो चाहिँ होइन, म फरक व्यक्ति हो, फरक धारको व्यक्ति हो र म फरक मान्छे हो। म कोहीसँग म चित्त नबुझेको खण्डमा गलतमा कोहीसँग म सम्झौता गर्दिनँ, समझदारी गर्दिनँ र मेरो समझदारी सम्झौता गलतमा रहँदैन कहिले पनि। हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि रहँदैन।
अर्को कुरा लीला सर, जस्तो तपाईँहरूको पार्टी सभापतिले के भन्नुभएको छ भने पत्रकार हाम्रो हुँदैन, राइट हो नि होइन? पत्रकार हाम्रो पार्टीको हुनुहुँदैन भन्नुभएको छ नि होइन? संस्कृति पार्टीले पत्रकार हाम्रो हुँदैन भन्नुभएको छ, तर त्यही संस्कृति पार्टीभित्रका केही कर्मचारी साथीहरूलाई चाहिँ संस्कृति पार्टी र हर्क साम्पाङलाई जय जयकार गर्दाखेरि चाहिँ भगवान बनाएर चाहिँ रिपोर्टिङ गर्दा, भिडियो गर्दा चाहिँ त्यो पत्रकार सही हुने पत्रकार हुने। हर्क साम्पाङको विषयमा केही कुराहरू नराम्रो कुरा यदि लेखेमा त्यो पत्रकार नभएर पत्रकार युट्युबर हुने, त्यस्तो खालको संस्कार चाहिँ कसरी जन्म्यो के सर त्यहाँ?
यो गलत हो सर, यस्तो छ, यो एकछिन ल, यो विषय म अलिकति उ गर्छु होइन। जस्तै राष्ट्रको आज म अलिकति हुन त साथीभाइहरूले मलाई पनि गाली गर्लान्, गर्नुहोस्, धन्यवाद छ। केपी शर्मा ओली राष्ट्रको कतिचोटि प्रधानमन्त्री भयो, ल जतिसुकै खराब भए पनि, तर केपी शर्मा ओलीलाई तपाईँको चाहिँ मरेको लासदेखि लिएर कालो झन्डादेखि लिएर केसम्म गरे होइन, आन्दोलनको क्रममा शेरबहादुर देउवालाई केसम्म गरे, प्रचण्डलाई केसम्म गरे होइन, हामीले हेरिरहेका छौँ नि।
हो,
तर उहाँहरूले कुनै पनि दिन तपाईँको चाहिँ गलत तरिकाले कुनै पत्रकारलाई तोकेर, कुनै व्यक्तिलाई तोकेर, कुनै संस्थालाई तोकेर उहाँहरूले त्यस्तो गर्नुभयो त आजसम्म गर्नु भएन होला नि त। एउटा कुरो के भन्छ, राजनीतिक क्षेत्रमा सबै चिज राम्रै राम्रो हुँदैन सर, सब 100% राम्रो कसैले गरेको हुँदैन। आमाको पेटबाट जन्मिएको बच्चा पनि 100% सग्लो भएर आएको हुँदैन सर। 100% सग्लो भएर आएको हुन्थ्यो भनेदेखि यी हातका औँला बराबरी रहन्थे क्या सर। एउटा कुरो यो बुझ्नुपर्छ, हामी राजनीति गर्ने व्यक्तिले र राजनीति संस्कार चाहिँ व्यवस्थापन गर्ने व्यक्तिले एउटा कुरो राम्रो भन्दाखेरि चाहिँ सबै चिज राम्रो, गलतलाई पनि राम्रो, राम्रोलाई पनि राम्रो, नराम्रोलाई पनि नराम्रो, त्यो होइन सर। पत्रकार भइसकेपछि राम्रो कुरा पनि तपाईँले बाहिर ल्याउनुपर्छ, नराम्रो कुरा पनि बाहिर ल्याउनुपर्छ, राम्रो कुरालाई सम्मान गर्नु सक्नुपर्छ, नराम्रो कुराको जवाफदेहिता हुन सक्नुपर्छ। यो चाहिँ पत्रकार हो। फेरि यहाँ सुन्नुहोस्, तपाईँले आज मेरो रूप रङ मात्रै खिच्ने चाहिँ पत्रकार, तपाईँ प्रश्न गर्नुहोस्, तपाईँको परिवार कति छन्, छोराछोरी कति छन्, यो घर बनाउने पैसा कहाँबाट आयो, यो कसरी गर्दै हुन्छ, तपाईँको घर खर्च कसरी चलेको छ, रात दिन कुदिराख्नु भएको छ, ल्याउनुहोस् विषय बाहिर, के फरक पर्दैन। तर जय जयकार लीला बुढाथोकी राम्रो, ओहो मिडिया कति राम्रो। अनि तपाईँले एउटा चाहिँ मैले समाजमा एउटा गल्ती गरिसकेपछि त्यो गल्तीको विषय तपाईँले सोद्धा चाहिँ तपाईँलाई मैले ढुङ्गा हान्नुपर्ने, प्रहार गर्नुपर्ने, तपाईँलाई मैले लात्ताले हान्नुपर्ने, मुड्कीले हान्नुपर्ने। हेर्नुहोस्, त्यस्ता मुड्की, त्यस्ता लाठा, त्यस्ता ढुङ्गा मुढा नि सर, पत्रकारले चाहेको खण्डमा मिनेटमा जमिन पनि भाँसिन्छन् सर। आज तपाईँको विश्व, आज तपाईँको नेपालमा 10 वर्ष जनयुद्धलाई ध्वस्त गर्ने पनि पत्रकार हो नि फेरि, र नेपालमा 10 वर्ष जनयुद्धको छ्यासछ्यास्ती बनाउने पनि पत्रकार हो फेरि। यो कुरा बुझ्नुपर्छ। कहाँ सम्झौता भयो, कहाँ समझदारी भयो, कहाँ गोली लाग्दैछ, कहाँ भिडन्त हुँदैछ, कहाँ आज चाहिँ कतिवटा बम पड्किँदैछन्, कहाँ कतिवटा बन्दुक पड्किँदैछन्, त्यो ठाउँमा कति क्षेत्रमा कति आर्मी पुलिस छन्, कति जनताको भिड छ, त्यो सूचना सम्प्रेषण कसले गरेको हो? नेताले गरेको हो कि पत्रकारले गरेको हो? कहिले पनि शीर्षकमा हुँदैन, केही चिज पनि शीर्षकमा हुँदैन। शीर्षकको चिज म मान्दिनँ। राष्ट्रको चौथो अङ्ग भन्ने पत्रकारलाई सम्मान गर्ने शीर्षकमा, अनि सामान्य चिज आयो भन्दैमा त्यही पत्रकारलाई चाहिँ हामीले चाहिँ लाठी मुङ्ग्री गर्ने, यो संस्कार मैले पटक पटक भन्दैछु। लिच्छवी कालदेखिको आजसम्मको इतिहास मैले अध्ययन गर्दै गर्दाखेरि नेपालमा राजनीति गर्ने व्यक्ति जन्मेका छैनन् र मैले भेटेको छैन
अहिलेसम्म।
अहिलेसम्म। एउटा कुरो यहाँ सुन्नुहोस्, आयो होलान् कुनै व्यापारीबाट आयो होलान्, कुनै पत्रकारबाट आयो होलान्, कुनै चाहिँ स्कुल पढाउँदै गर्दाखेरि आयो होलान्, कुनै ट्युसन पढाउँदै गर्दाखेरि आयो होलान्, कुनै चाहिँ तपाईँको विद्यार्थी बनेर चाहिँ पढ्दै गर्दाखेरि पढाइ छोडेर आयो होलान्, त्यो अलग कुराहरू हुन्छ। तर मेन कुरो पोलिटिकल्स राजनीति भनेको के हो र राजनीतिको अर्थ बुझेका छ कि छैन त? हामीले आफूले अध्ययन गरेर चाहिँ हामीले त्यो चिजहरू तयारी गरेका छौँ कि तपाईँको चाहिँ कहीँबाट केही भएर तयारी गरेका छ, यो चिज पनि हामीले बुझ्नुपर्छ र अरूलाई बुझाउन पनि सक्नुपर्छ भन्न चाहन्छु।
हस्, thank you Leela sir, टाइमको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हस्, thank you. आज अलिक लामै।